फुटबलले यस्तो हुन दिनु हुँदैन। फुटबलको अहिलेको सबैभन्दा डेन्जरस डिओ भनेको किलियन एम्बापे र माइकल ओलिसे हुन् र यो कुरा रियल मड्रिडलाई पनि राम्ररी थाहा छ, किनभने यी दुईजनाले क्लब लेभलमा सँगै खेल्न पाएका छैनन्। तर फिल्डमा हेर्दा यस्तो लाग्छ, यी दुईजनाले वर्षौंदेखि एकसाथ खेलिरहेका छन्। माइकल ओलिसे क्रिएटर हुन्। यो वर्ल्ड कपमा मात्र उनले 5 असिस्ट गरेका छन्। सन् 1994 पछाडि सबैभन्दा धेरै असिस्ट गर्ने खेलाडी बनेका छन् उनी। बल पाउने बित्तिकै टाउको उठाउन पर्दैन, किनकि उनलाई थाहा छ अगाडि यो डुओको अर्को पार्ट छन् किलियन एम्बापे, जसले वर्ल्ड कपका 18 गेममा 18 गोल गरेका छन्। वर्ल्ड कप हिस्ट्रीकै हाइएस्ट गोल स्कोरर बन्न अब एक गोल मात्र टाढा। सोच्नुहोस् त, उनी अहिले 27 वर्षका मात्र छन्। यो फुटबलको सिम्पल फर्मुला हो, एउटा क्रिएटर, अर्को फिनिसर र दुइटै करियरको बेस्ट फर्ममा छन्। त्यसैले रियल मड्रिड चुप लागेर हेरिरहेको छैन। एम्बापे त अलरेडी रियल मड्रिडमा छन् नै, अब रियल मड्रिड ओलिसेलाई पनि बर्नाबेउमा भित्र्याउन चाहन्छ। रिपोर्टका अनुसार रियल मड्रिड ट्रान्सफर रेकर्ड तोड्नसम्म रेडी छ, तर यो समरमा यो ट्रान्सफर हुन सक्छ कि सक्दैन त्यो अर्कै कुरा हो। तर यदि एम्बापे र ओलिसेको पार्टनरसिप क्लब फुटबलमा भयो भने क्लब फुटबललाई त्यसको एन्सर दिन गाह्रो पर्छ। Let's play Nepal. Like, share and subscribe.